वैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पनका कारण विभिन्न जिल्लामा भौतिक संरचनामा क्षति पुगेको छ। सुरुमा उद्धार र राहत वितरणमा मात्रै केन्द्रित भएको सरकारले अब भौतिक संरचनामा भएको क्षतिको विवरण पनि सङ्कलन थालेको छ। काठमाडौँमा जिल्ला विकास समिति, काठमाडौँ महानगरपालिका कार्यालय, वडा कार्यालयहरू र नगरपालिका कार्यालय मार्फत क्षतिको विवरण सङ्कलन भइरहेको छ। पीडितहरूबाट निवेदन सङ्कलन गरी त्यसका आधारमा क्षतिको मूल्याङ्कन गर्न घर घरमा प्राविधिक खटाउन थालिएको छ।
हेर्ने प्रक्रिया दिनौँ थपिँदैछ र हेर्ने प्रक्रिया पनि हाम्रो दुईटा इन्जिनियर वडाको अनि केन्द्रबाट पठाएको इन्जिनियरहरूबाट निरीक्षण चाहिँ फिल्डमा डे टु डे हामी जाँदैछौँ।
प्राविधिकहरूले निरीक्षणसँगै भवनको क्षतिको मूल्याङ्कन तथा विवरण सङ्कलन गर्दछन्। यसका लागि समय सीमा भने तोकिएको छैन।
अनि समय तोकेको छैन। अब समय सीमा तोकिदिँदाखेरि गाह्रो छ। कतिपय घरधनीहरू चाहिँ उपत्यका बाहिर हुनुहुन्छ, यहाँ चाहिँ घर भएर बाहिर पनि घर हुने मान्छेहरू अहिले काठमाडौँमा चाहिँ भूकम्पको त्रासको कारणले बाहिरै हुनुहुन्छ। उहाँहरूको घर चाहिँ पनि त्यो विवरणमा आउन नसक्छ। कतिपय मान्छेहरू चाहिँ मतलब डराएर चाहिँ भागाभागको स्थिति छ। अब विवरण चाहिँ ठ्याक्कै ताम तोकेको समय हामीले तोकेका छैनौँ। उहाँहरूले ल्याएको विवरण हामी जहिले पनि लिन्छौँ।
क्षतिको विवरण सङ्कलनपछि सरकारले गर्ने सहयोगका बारेमा निर्णय हुने जनाइएको छ। क्यामेरामा वाइपी घिमिरेका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ।